नमस्ते, अहिले हामी चाहिँ समुद्र सतहदेखि 2000 मिटर उचाइमा रहेको नेपालको अत्यन्तै चर्चित गाउँ पोथानामा आएका छौँ। पोथाना भन्ने ठाउँ धम्पुसबाट लगभग 1 घन्टाको पैदल यात्राबाट पुग्न सकिन्छ।
नमस्ते सम्पूर्णमा, हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। म चाहिँ धम्पुस जाने बाटोमा छु है। अब धम्पुस जानुभन्दा अगाडि चाहिँ म चाहिँ यो घट्टे खोला भन्ने ठाउँमा एकछिन होइन आराम गर्दैछु होइन। अब हामी चाहिँ आज चाहिँ त्यस्तै 20-25 जना केटाहरू मिलेर होइन धम्पुस जाने क्रममा छौँ र आधी केटाहरू चाहिँ गइसक्नु भएको छ होइन। अनि हामीहरू चाहिँ यस्तो हल्का फुल्का यहाँ कसैले अब यसो टोइलेट सोइलेट गर्ने होइन, मुखसुख धुने, आराम गर्ने, साथीहरूलाई चाहिँ भोक पनि लाग्यो भनिरहेको छ होइन। अनि भोक लाग्दाखेरि चाहिँ अब खाजा खानु पऱ्यो होइन, खाजा पनि खाने कुरो भइरहेको छ। एकछिन चाहिँ हामी अब होइन त्यो घट्टे खोलाको चाहिँ टक्क दृश्य अवलोकन गरेर यहाँको चाहिँ अब होइन प्रकृतिलाई यसो हेरेर हामी चाहिँ फेरि घान्द्रुक, के अरे घान्द्रुक त होइन, घान्द्रुक पनि भन्न आउँछ गाडी, धम्पुस जाने छौँ। अहिले चाहिँ हामी कहाँ छौँ गाइज? घट्टे खोला हो। घट्टे खोला चाहिँ खाँदै हो। एकदम भोक लागेको हो त। के पाउडी हो? पाउडी कस्तो छ? कस्तो छ? मिठो छ है। अनि घट्टे खोलामा के माछा पनि पाइँदो रहेछ? माछा फ्रेस दिन्छ नि त होइन। एक दिन यहाँ आएर माछा पनि खानुपर्छ केटा हो। ह्याप्पी तिहार भन्छ नि त ल। ह्याप्पी तिहार तपाईँलाई। ह्याप्पी तिहारको के भन्छ अरे रमाइलोमा हिँड्ने भन्नु अरू। रक्सी खान्छ होइन, तर मैले त खाएन है गाइज, यो भाइले मात्रै खाएको। धेरै रक्सी खानुहुन्न है फेरि ड्राइभर मान्छे। ल गाइज, मेरो चाहिँ चिया पनि आइसकेको छ है। घट्टे खोलाको चाहिँ अलिकति चिसो छ है मौसम चाहिँ होइन। ल म चाहिँ अब चिया खान्छु है त। चिया चाहिँ एकदमै गुलियो छ र बाक्लो पनि छ है। ल हिँड हिँड। ल आओ न, आओ खै, आओ आओ। अगाडि जाऊ, अगाडि।
पोथाना एउटा गाउँ मात्र नभई एउटा ट्रेकिङ रुट पनि रहेको छ। पोथानाको रुट हुँदै यहाँ हाइकिङ र ट्रेकिङ गर्ने यात्रीहरू चाहिँ यो बाटो हुँदै एबिसी क्याम्प, लान्द्रुक अनि त्यसै गरी मार्दी हिमाल जाने पनि गरिरहेको हुन्छ।
हामी चाहिँ यो धम्पुस जाने बाटो हो। यहाँ चाहिँ बाटो बिग्रेर भर्खरै खुल्यो जाम। उता अगाडि पुरै गाडी थियो। यो चाहिँ धम्पुस जाने बाटो, पहिरो गएर पुरै खसेको रहेछ माटोहरू,
बाटो के रहेछ यार है।
यस्तरी खसेको।
केटाहरू चाहिँ मेन गाडीको बाटोबाट गएछ भने हामी चाहिँ यताबाट आएको छौँ, तर भेट हुने ठाउँ चाहिँ एकै ठाउँमा हो। हामी चाहिँ टक्क गल्लीबाट आएछौँ नि। नमस्ते होइन कि अर्को के भन्छ कि
नमस्ते भन्छ र
म त जान्दैन अरू त।
के हो भन्थ्यो यार साथीहरू।
पुसाइले पठाएर
छ्याचलो रे छ्याचलो।
छ्याजलो नै भनेको नि त। ल हेर त साथीहरू, हेर्नु त गुरुङको छोराहरू भएर यस्तो गुरुङ भाषा बोल्न नआउने, किन
छ्याजलो
त्यो त चासो देखिन।
अमेरिका र युकेबाटै आए जस्तो। झन् अमेरिकाबाट युकेमा बस्ने केटाहरूले झन् जानेको हुन्छ, झन् हामी नेपालमा बस्ने झन् जान्दैन होइन। हेत्तेरिका।
आउँदैन।
छ्याजल्लो साथीहरू, छ्याजल्लो।
जाउँ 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 ढिलो।
हामी चाहिँ अहिले धम्पुसबाट छ्याजल्लो साथीहरू है। हामी चाहिँ 4 बजे घरबाट हिँडेको, पोखराबाट हिँडेको।
छ्याजलो साथीहरू
अब आउँदा आउँदा बाटो अलिकति के भन्छ पानी परेर रहेछ कि है, अलिकति बाटो चाहिँ होइन कच्ची भएको हुनाले चाहिँ अब चिप्लो भयो बाटो, अलिकति गाह्रै भयो, अनि अँध्यारो पनि भयो होइन। ठ्याक्कै हामी चाहिँ यहाँ चाहिँ 2 घन्टामा आइपुग्यो है। हुन त फेरि हामी अब कन्टिन्यू आएको पनि होइन, आराम गर्दै आएको छौँ होइन। अब सटक्क आराम गर्दै खेल्दै होइन, केटाहरूले खाजा पनि खाँदै आएको थियो साथीहरू।
त्यसो भएर
अब हामी चाहिँ धम्पुस गाउँबाट अब हामी सिधै चाहिँ पोथानातिर जान्छौँ। पोथाना चाहिँ हामी होइन वाकिङ हो हिँडेर जान्छौँ है त। 6 बजिसकेको छ बेलुकाको। हाम्रो बाइक चाहिँ त्यहाँ माथि पार्किङ गरिरहेको छ है। कस्तो लागिरहेको छ बाबु तँलाई?
दामी दाइ। यस्तो हो, अब हामी वाकिङ गरिरहेको हुन्छ, बाटोमा भिडियोहरू क्लिप गर्दै हुन्छ हामी।
कतिको थका लाग्यो त नि?
दुःख एकदम चिप्लो भएछ दाइ बाटो चाहिँ।
तिमीहरू त पछाडि बस्यो झन् यो चलाउने लास्ट थका लाग्यो, म त हिँडेको भन्दा नि ओभर।
त्यो भयो चिप्लो बाटो त्यस्तै हो बाटोहरू।
अनि यहाँ चाहिँ हाम्रो यो आमाको चाहिँ यहाँ घरमा चाहिँ है पार्किङ गर्न पाउँदो रहेछ, सायद पे गर्नुपर्छ होला है। पे कति आमाले चाहिँ स्टिकर पनि टाँसिदिनुहुन्छ होइन।
हो, त्यसरी राख्नुपर्छ क्या।
अब पे कति गर्ने हो अब होइन, भोलि थाहा हुन्छ, अहिले सायद गर्नु पर्दैन होला।
यसो गरेर
हाम्रो साथीहरूको चाहिँ बाइक पनि त्यहाँनिर पार्किङ भइसकेको छ र हामीले पनि यतापट्टि पार्किङ गरिसकेका
नगरेर
अब हामी सिधै
छौँ। हिँड्दै पोथानातिर लाग्छौँ है त। पोथाना जान कति लाग्छ बाबु?
45 मिनट।
यत्रो लाग्छ?
45 मिनट लाग्यो
कस्तो बाटो?
राम्रो छ नि, ऊ त्यो त हो नि।
ठ्याक्कै त्यो गाउँहरू जस्तो के त्यो
ऊ हो त्यो त्यो होइन, त्यो अझै नजिक हो, त्यो होइन, अझै
कुन उहाँ पर आउने हो?
हिँड्ने
त्यो होइन, अझै नजिक हो।
भाँचेर देउरीले पनि
त्यो त खै के हो, गुन्ने हो कि
जितेन्द्रले हो क्या।
कति लाग्छ आमा बाटो अब यहाँ हिँडेर जान? 1 घन्टा। ओ my God, बाटो ठिकै होला नि है?
राम्रो छ, राम्रो छ।
त्यो ढुङ्गाको सिँढी जस्तो बाटो हो है।
ओहो।
ठुलो चढ्छ भोलि, गुल्टिँदै गुल्टिँदै आउनु है।
के
यसो पहिला सानोमा त्यस्तै गर्थ्यो है।
अलिक चाँडै नै आउनु पर्दैछ, हामी त है ढिलो भयो कि है।
चर्मा गुल्टिँदै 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 आमा पुच्छरमा आइपुग्छ क्या।
भोलि आउँदाखेरि चाहिँ गुड्किँदै आउने रे आमाले भन्नुभयो।
तिनीहरू पछि आएर हो नि आएको त्यो केटाहरू भर्खर कि अघि नै हो
मुढा गुल्टिँदै भए पुग्यो होला अहिले त।
पुग्यो। अनि किन बसेको त फर्केर मैले खुरखुर्नु आएको ढिलो मात्रै भएन अनि
खुट्टा दुखेर रहन परेर हिँड्न नसकेर त्यहाँ पल्टेर
बाइकमा हिँडिरहेको छ, खुट्टा दुख्यो अरे
बाइकमा हिँडेको मान्छे फेरि
त्यहाँ गुल्टेको देखेन हौ।
गुल्टेको त धम्पुसमा त उहाँ हिँड्ने केटामा गुल्टेको यहाँ
गुलेको त गुलेको तलै हो।
यहाँ हेर छाला कस्तो
आएर हुन्छ नि,
छ्या है
भयो
जुगाल्टेको होला नि यो त।
जुगाले लाग्यो, गेलठुलो निलो भयो, हिँड्न नसक्ने नपताएको चिट देखेन पल्टेको गेल खुल्टो ठोकेको के
है बाटो चिप्ल्थ्यो है, मस्त चिप्ल्थ्यो।
ढिलो भएर पल्टेको होला है।
भाइ भाषा सानी हो
भयो कि हामी भेटेको
एउटा गान्छ आधा तँलाई।
भात त केही नै खान्न पनि।
अनि मासु त केटा अझै यहीँ रहेछ है।
कहाँ यस्तो हो कि
त्यहीँ भेटेको थिएन अघि हामीले।
मासु यहीँ छ भनेपछि पार्टी चाहिँ सुरु हुँदैन अहिले होइन।
जाने बित्तिकै भात खायो भने खाना पाइन्छ कि
जाउँ जाउँ,
ल हिँड है,
नत्र भने 9 बजे खा भन्छ, अब त 9 बजे नै खा भनिदिन्छ भात त।
मैले बोलाएको सुन्नु जाम जाउँ स्क्वेयर बजार आएको थियो है।
जाउँ त।
त्यो
ल गाइस, अब चाहिँ हामी है पोथानातिर लाग्यौँ। केटाहरू पनि बल्ल आइपुग्यो होइन, र आधी केटाहरू चाहिँ गइसकेको अवस्था छ होइन, सायद पुग्यो पनि सक्यो होला। अब हामी चाहिँ 45 मिनट 1 घन्टा जति यो कच्ची बाटो हिँड्छौँ है। बाटो चाहिँ पुरै ढुङ्गाको छप्पनी छ भन्ने सुनेको छु है। सायद उकालो ओह्रालो जङ्गलको बाटो हिँड्नुपर्छ हामी चाहिँ। Let's go. अब होइन एकजुट भएर हिँड्नुपर्छ। केटाहरू चाहिँ आत्तिसकेको छ है, कहिले पनि नहिँडिरहेको बानी भयो होला। म पनि हिँड्न त हिँडेको छैन, तर पनि जस आजको चाहिँ होइन, आजको चाहिँ अब के भन्ने होला, अब टुर ट्रिप चाहिँ एकदमै रोमाञ्चक एडभेन्चरस हुनेवाला छ। हजुर चाहिँ हजुर अनप्लान्ड हो यो त फेरि है, केही योजनै गरेको छैन। जाने भन्ने कुरा मात्रै थाहा छ, कसरी जाने कहाँ जाने अझै पनि निदो छैन। तर केटाहरूले गर्नु त बुकिङ त गऱ्यो होला सायद होइन, त्यसको बारेमा हामीलाई के थाहा छैन। अब हिँड्छौँ केटाहरू। यी केटाहरूले म्युजिक पनि बजाउँछ है।
यता
अहिले चाहिँ हामी चाहिँ साथीहरू अस्ट्रेलियन बेस क्याम्पतिर जाने बाटोतिर हिँड्दैछौँ।
अस्ट्रेलियन जाने बाटो। ए अस्ट्रेलियन बेस क्याम्प चाहिँ माथि साथ एबिसी क्याम्प
के गर्ने र बाबु?
अस्ट्रेलियन बेस क्याम्प जाने हो, मासु रक्सी खाने आउने है।
ओ सही हो। ल साथी थाकियो है, हामी चाहिँ धम्पुसबाट ठ्याक्कै त्यस्तो 10 मिनट जति ठाडो उकालो उक्लेर आयौँ होइन। यहाँ चाहिँ बिचमा चौतारा रहेछ है, केटाहरू चाहिँ यहाँ म्युजिक सुन्दै हो टक्क आराम गरिरहेको छ। टक्क जुन पनि लागिरहेको छ, हेर्नुहोस् कस्तो राम्रो जुन लागेको छ होइन।
सबै सबै
जुन लागेको हुनाले चाहिँ बाटो अलिअलि जस भिजिबल छ होइन, तर वरपर चाहिँ पुरै यस्तरी जङ्गल चाहिँ अँध्यारो छ होइन, तर बाटो चाहिँ टक्क देखिन्छ कि, किनकि अब यस्तो यो छप्पनी ढुङ्गा छ नि त, यो यस्तो गाउँमा नि पुरा गुटकाको
जाम जाम जाम
खोलोहरू छ, हाम्रो केटाहरूले खायो होला। जुत्ताको अवस्था यस्तो छ हेर्नुहोस् गाइस।
कति घन्टा भयो त हामी हिँडेको अहिले?
कहाँ घरबाट?
होइन होइन, वहाँबाट
कहाँ धम्पुसबाट? धम्पुसबाट त त्यही होइन 10-15 मिनट भयो।
आधी घन्टा भइसक्यो।
यसरी ल अब हामी फेरि हिँड्छौँ है त, let's go. ए केटाहरू पुरै यस्तरी गर्मी भएर ज्याकेट फुकालिरहेछ।
हो
ल साथीहरू हेर्नु त, यस्तो वनको बिचमा काठको पुल, यस्ता खोल्सा छ है। र यहाँ चाहिँ टक्क ग्राउन्ड छ है, चौर छ, चौर टाइपको छ। यो चाहिँ पिकनिक स्पोट हो भन्ने सुन्नमा आएको छ है। केटाहरू अत्याधिक हिँड्नु पऱ्यो, कहिल्यै नहिँडेको केटाहरू। यस्तो छ। के देख्यो यहाँ?
पोथना 25 मिनट, लान्द्रुक 3 घन्टा 15 मिनट।
पोथना कति छ? 25 मिनट। आमा लान्द्रुक अझै 3 घन्टा 25 मिनट। लान्द्रुक भनेको त घान्द्रुक पारीको डाँडा होइन?
यो त एबिसी मर्दी हो, एबिसीबाट मर्दी सरी जाने हो नि त।
त्यतै हो घान्द्रुक त्यतै हो क्या।
ए यहाँ मर्दी जाने यहाँबाट यो बाटो। बाबा बाबा मान्छेहरू कसरी हिँड्छ होला है, हामी यति अन्त त तनाव भइसक्यो।
उठाएर हिँडाउने यही बाटो।
बाबा सकिन्छ सकिन?
पालो दिने कि अरूलाई नि मासु लिनु अरूमा ज्याक ज्याक मान्छेलाई बोक्नु
अँ हो त नि।
तपाईँले त भर्खर बोक्यो होइन?
ल बुझ्नु भन्नुहोस्, भाइलाई गरौँ भयो। मासु लिएर हिँड्नु अलिक डेन्जर डेन्जर, फेरि यहाँ भूत पिशाचले तान्यो भने टेन्सन हुन्छ फेरि।
गदा जस्तो बलियो मान्छे जाम्नु केटा बस्यो नि त, बसे बसे हुन्छ
आफूमा जाँदा त्यस्तै गरेर नरोकिकन टाप हाने।
के हरू आफू जाँदाखेरि
एक्लै के भन्छ अरे हिँड्दाखेरि झोला आलो मासु बोकेर हिँड्दा झोलै तान्ने कि पछाडिबाट पछाडि टाप
हिँड्दै हिँड्दै गएको
बाइकमा कि सिटीमा?
सासै नफेरिकन हिँड्दै
बाइकमा कि हिँड्दै
हिँड्दै रे
हिँड्दै
कहाँनिर?
कहाँनिर?
यो माथि के अरे हामी फुलबारी माथि त्यो डाँडामा
ए त्यो भालढुङ्गातिर
ए त्यहाँ डेन्जर हो त्यहाँ त।
भालढुङ्गाभन्दा अलिकति माथि ए सिङ्गलमा
सिङ्गल थिइस्? कति बजे?
वनमा चाहिँ अब यसरी होइन हिँड्दाखेरि चाहिँ गाडी साथीहरू
त्यही 7:30 8 बजी
अनि गाउँ गएपछि तल झर्छ त?
अलिकति सावधान भएर हिँड्नुपर्छ है।
गाउँ उक्लेर कहाँ तल झर्छ
यो चाहिँ अब जङ्गली जनावरको पनि डर हुन्छ होइन,
झर्दा नि हो, झर्दा हानेको
त्यो माथि उक्लिदिएको नि सिधै त्यत्रो उक्लेर नि को तल झर्छ माथि
अलिकति सावधानले भएर हिँड्नुपर्छ। यताको बाटो भनेको फेरि
लागि नि।
त्यो त लगाइहाल्छ नि त्यसलाई अन्त
यो एबिसी क्याम्प जाने बाटो हो भने यो चाहिँ लान्द्रुक होइन घान्द्रुक पारीको गाउँ हो।
त्यस पछाडि आँखा चिम्लेर तुरन्त टाप
र पोतना है, पोतनातिर जाने हामी यहाँबाट चाहिँ अब 25 मिनट लाग्छ भन्छ अझै।
पछि कहाँ माथि पुगेर गुन्जसलाई फोन हाल्ने
ओहो नजिक त नरहेछ गाँठे, टाढै रहेछ।
कसरी कसरी
बल्ल एउटा घर देख्यो गाँठे यो वनको बिचमा। सायद अब हामी चाहिँ पोथना गाउँ प्रवेश गरिसकेको अवस्था जस्तो लागेको छ मलाई। एकछिन केटाहरू थकित मुद्रामा छ साथीहरू है ठाउँ चाहिँ। दाइ यो ठाउँलाई के भन्छ नि? पोथना है। ल साथीहरू हामी चाहिँ पोथनाको पहिलो घरमा आइसकेका छौँ। अनि यो देखेको बजार चाहिँ के हो नि उता?
होइन होइन कहाँ
हजुर
माथि
होइन ऊ हात त्यो बजार छ उता तल
तल
लाचोक त्यत्रो गाउँ छ है। अँ यस्तो छ है। ल अब यहाँबाट अझै कति लाग्ने हामी यार? पोथना त हामी आइसक्यौँ, यहाँबाट अझै 10 मिनट लाग्छ अरे साथीहरू।
पानी खानु लैजाऊ, पानी छ, लोकल रक्सी छ।
लोकल थियो अनि 2 बजी यतिखेर आयो हुन्न र।
यति बेला रसी मायाको हौ।
ल बस्नु त कुरै होइन नि, कहाँ बस्नु फेरि केटाको यहाँ बस्छ फेरि 12-1। ए हाम्रो यहाँ दाइको सानो किराना पसल पनि रहेछ
कहाँ जाने यहाँ लेखेर सबै टोटली।
हो। ल होटल ड्रिम्स स्टार
यहाँ अघि लेखेको यो कुन ठाउँ हो, यो कुन ठाउँ हो, यो ल नाम
यो
मर्दी हिमाल ट्रेकिङ उपल्लो पुडी टु तल्लो पुडी, तल्लो पुडी
तल्लो बुढी हो, तल्लो बुढीको नाम पनि रहेछ यहाँ, तल्लो बुढी।
ए तल्लो पुडी झलुङ्गे कति कति
ल हामीहरू चाहिँ साथीहरू पोथाना भित्र इन्टर गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँ होटेल, रेस्टुरेन्ट र गेस्ट हाउसहरू छ है। केटाहरू चाहिँ अझै हिँड्दैछ होइन।
बोक्दा एक बोरा मासु बोक्दा
ल एक बोरा मासु। ल यस्तो राम्रो ठाउँ छ है। बल्ल बल्ल आए जस्तो भयो कि ठाउँ, आए जस्तो भयो बल्ल मजाको। ल हेर्नुहोस्, ल यस्तो राम्रो ठाउँ रहेछ यहाँ त, जन्नत रहेछ नि त नि, जन्नत। खै हाम्रो गाईहरू कहाँ हो? मुखबाट धुवा उठेछ। ल के अरे
बस्ने ठाउँ के मान्छेहरू उस गरेर बस्ने ठाउँ त यही छ।
भित्र यहीँ होला त
यहाँ यो
उता खाना
जस्तो लाग्छ।
खोइ त केटाहरू देखिन त, के
खाने ठाउँ उतापट्टि
मनिष दाइ हेर्नु जानुभयो कि?
लुकी हो?
खोइ त हाम्रो केटाहरू
उता गएको हेर्नु
फोन गरे भइहाल्यो नि।
यहीँ हो कि
मनिष
ऊ त्यहाँ माथि हिँडिसक्यो।
ल जाऊँ केटा।
सोध्नलाई गएको
ल हामी चाहिँ फाइनल्ली यो के भन्ने यसलाई, गेस्ट हाउस भन्ने कि के भन्ने है, ल आइसक्यो। ओहो मङ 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 बास्ना आएको त गाँठे के पोलेको हो। ल
ए म आउँदैन, तपाईँ ढोक्ला
ल फाइनल्ली आइसक्यौँ।
के बनायो त अहिले तपाईँले?
केटाहरूले कता कता घुमाइ घुमाइ आज गाँठे। ऊ केटाहरू हल्ला गरिरहेछ त्यहाँ।
त्यो अहिले उस गर्नु त भेन्डा सेन्डा यताउति के हुन्छ सागहरू के हुन्छ त्यो बनाएर
ल यस्तो दामी ठाउँ रहेछ नि त। आमा
ठाकुर खै झोलाले ए ठाकुर ल आइज त यहाँ रुममा जानु पऱ्यो।
ढिलो भयो है, ठ्याक्कै यहाँ आइपुग्न हामीलाई 3 घन्टा लाग्यो गाँठे।
हेलो हेलो दाइ, हेलो, welcome welcome.
हेलो कति भयो आएको, कति घन्टा भयो?
हामी आएको 1 घन्टा जति भयो।
1 घन्टा भयो?
हजुर
ठिकै टाइममा आएछ नि त है।
हजुर हजुर, ठिक छ ठिक छ, बस्नु बस्नु।
केटा ल जाऊँ गाई एकछिन टक्क होइन, रुमतिर जाऊँ त, फ्रेस भएर आउँ एकछिन।
राखेर
ल हामीहरू चाहिँ अहिले रुमतिर आइसकेका छौँ। तलतिर पुरै काठको भुइँ छ है। बाथरुम त यस्तो रहेछ, not bad, राम्रो रहेछ। एकचोटि आउनै पर्ने ठाउँ हो। के हो यो, टोइलेट हो यो? पानी कराइरहेको छ टोइलेट हो सायद। ओहो गल्लीको भित्र पनि गल्ली। के के यो रुम हो?
यो रुम यिनी हुन्छ
यो रुम हो यो?
यो त होइन
के हो यो? ओहो ए यहाँ पनि यस्तो गल्ली छ। मैले चाहिँ यो रुम सिलेक्ट गरेँ। आज यहाँ मेरो 20-25 जना केटाहरू छ, सब टक्क लाएर होइन आज यहाँ मोज गरिन्छ, इन्जोय हुन्छ। ल हेर्नुहोस् यस्तो छ है गाउँघर पनि कस्तो राम्रो राम्रो कोठाहरू छ काटे, ठ्याक्कै बजारको जस्तै घर। कता बस्ने हामी?
एक छ तलै होला, तल पनि भयो होइन,
ए यहाँ छ नि त,
त्यहाँ पनि मान्छेले बुक भइसक्यो, बसिसकेको जस्तो छ।
यहाँ नि मान्छे हो? किन यो जुत्ता भएर
जाऊँ तलै।
तलै हाने? यो सब रुमै रुमै यो सबै हाम्रै केटाहरूले बुक गरिसकेको छ।
तल र माथिको रुम भन्दै थियो कि हाम्रो
तल पनि हाम्रै हो अरे
तल र माथिको भन्दै
मान्छे त्यहाँ नि।
नत्र दाइ मनि दाइ झोला आइराख्नु नि त, अहिले पछि आएर केटाहरू आएपछि
अँ त्यहाँ माथि पनि छ क्या, सुत्ने बेला त झासु दिने भयो, हामी फेरि माथि नै उक्लेका थिएँ। ए हाम्रो भाइले फेरि घाँडा गिटार पाइसकेको छ फेरि। बाबु यो गिटार यहीँको हो, पोखराको जोन राई। सम्झाए नि बुझाए नि।
मनै त हो नि म।
ल केटाहरूले चाहिँ मासु पनि पोलिसकेको छ है। यता पनि छ, यता पनि छ, सबै कुखुराकै हो नि होइन? कत्रो कत्रो पिस हो त आमा, कति किलो ल्याएको यो?
यो कति केजी साथी?
कति किलो ल्याएको अरे मासु?
थुप्रै
थाहा छैन?
4-5 केजी।
5 केजी? 5 केजी पुग्छ त होइन केटाहरूलाई, यत्रो केटाहरूलाई। ए बङ्गुर छ अझै?
अर्को 8 केजी छ नि त।
आमा, अनि खाइन्छ त त्यत्रो?
नखाएर हुन्छ, ओछाइदिने खान नसक्नेलाई।
मान्छे अब छेर्ने गरेर खाने मासु।
छेर्ने होइन, छेर्नु त हुन्न कहाँ
म त अघि त कहाँ केटाहरू खान ल्यायो ल्यायो भनेको टेन्सन भइरहेको, यहाँ आएपछि त जन्न त रहेछ त मासु।
भएन भने फेरि भोलि याक काटिदिने एउटा।
यहाँ काट्ने हो?
मासु पुगेन नि याक काटिदिने।
ल ल यहाँ पनि काटिदियो। ल केही भनौँ न त आजको बारेमा केही भनौँ ल। कस्तो लाग्यो आउँदाखेरि, कतिको स्याहाँ स्याहाँ भयो, गाह्रो भयो कि टेन्सन भयो कि रमाइलो भइरहेछ कि?
टाउको चाहिँ दुख्यो।
किन चिसोले?
शीत परेर।
शीत परेर? ल साइको भयो त यहाँ। यता आउनु, यता आउनु, यता आउनु। ल केटाहरू सब आइसकेको छ है। साथीहरू हाम्रो चाहिँ कति के कति हजारको प्याकेज अरे एकजनाको?
1500।
1500 है। हामी चाहिँ अब हाम्रो गाइजहरूले हेर्नुहोस् है, तेल भाडा पनि हालिदिएछ कि कति सस्तो हुन्छ तेल भाडा 1500को प्याकेज हो कि होइन? कति दिनु पऱ्यो मैले भनेपछि? 2000 जम्मा हो त। ल प्याकेज पनि आयो, यसमा तेल भाडा पनि आयो है, तेलको खर्च पनि आयो। ल है, ल ठिक छ, ओके।
ल ओके मेरो
यसरी नै अर्को पनि आइन्छ है साथीहरू। ल ठिक छ, खर्च होइन धेरै महँगो छैन, एकदम सुइटेबल, एकदम के भन्छ अरे राम्रो खालको प्राइस। हामीहरू चाहिँ साथीहरू टोटल 22 जना केटाहरू छौँ है। 22 जना केटाहरू चाहिँ अब 22वटा गिलासमा चाहिँ के हो यो सायद अब गाउँमा आएपछि कोदोकै नै हुनुपर्छ होइन, कोदोकै अब हल्का ट्वाक चाहिँ लगाउन लाग्छ केटाहरूले चाहिँ 22वटा गिलासमा बाँडेर यहाँ चाहिँ अब भाइले तारमा गिटार बजाउँदैछ होइन। अब बङ्गुरको मासु कुखुराको मासु चाहिँ यहाँ बार्बिक्यू हुँदैछ। सबैजना है हेर्नुहोस् यसरी बसिरहेको छ है केटाहरू। ल केटाहरू चाहिँ यसरी बसिरहेको छ। ल हेर्नुहोस् यतापट्टि मासु पोलिरहेको छ टक्क होइन। मौसम चाहिँ आज चाहिँ बिहानसम्म पानी परेको रहेको थियो अरे, त्यो कुहिरो पनि लागिरहेको छ होइन, राति भए पनि कुहिरो चाहिँ देखिरहेको छ अनि चिसो पनि महसुस भइरहेको छ होइन। तर आगो चाहिँ बलिरहेको हुनाले चाहिँ अब न्यानै छ जे होस् भनौँ न, मजा आइरहेको छ। टक्क वनको गाउँको अब झाँक्री होइन, देवी देवता भँगेरी अनि सबैलाई यसरी चढाइन्छ र कुदोको झोल एकचोटि यसरी पिइन्छ है।
सुरुप्प सुरुप्प अझ चिया खाएको जस्तो थियो।
कति मिठो छ गाँठे, एकदम दामी छ।
हाम्रो यहाँ बार्बिक्यू हुँदैछ।
अक्खा छ। पिस आइसकेको एकचोटि। ल साथीहरू कस्तो रातो भयो है, डेन्जर पिरो हालिदिएको, म ठुलो खान्छु है। टक्क लाएर नगर नगर नगर, ए छाला खाने भनेको झन्।
ए छाला छाला छाला।
ल साथीहरू,
यत्रो मुडा खायो।
रातो होइन कुखुराको सेकुवा, नेपालीमा सेकुवा, अङ्ग्रेजीमा बार्बिक्यू होइन।
त्यसै भन्नु यार केटाहरूले एक गिलास भ्याएर बल्ल चेस भन्छन् यार केटाहरूले।
एवं एवं
कहाँ सिँगे सिँगे हान्ने के रे, चुडाल्दै हान्ने, काटेर हान्ने के रे।
वर्णन गर्नै सकेन, एकदम बबाल। नुन पिरो सब ठिक रहेछ होइन, मजाले पाकिरहेछ, बबाल छ।
Oh my God, my dear brother, thank you very much.
भयो भयो। हाम्रो बुढोहरूले यहाँ के को खान्छ ल, खोइ त टिपेको, खोइ त टिपाउँ न टिपाउँ। ए छैन,
छैन, ल्याएकै छैन। बिर तिन बिर ल्याएको थिएँ।
खाएर भ्याएको?
चाखे सबैले।
ए तेरो त बाँकी अझै यो हड्डी हो। कस्तो छ तँलाई त के भन्छ, झोला ग्याङ माथि छ त्यसो त। कुखुराको सिँगै खुट्टा छ, मलाई फेरि छाला म मर्छु फेरि।
सेकाइदिने फेरि एक
हुन्छ, छाला परेछ गाइज, हल्का क्रन्ची भयो, जुम जुम भयो। ल केटाहरूले केक पनि ल्याएछ ल, तपाईँहरू आधा त ल भाँचोटी खानु त हो नि होइन, यति मात्रै खाने ल, खानु त, यता हेरेर खानु न।
एउटा यता दिनु
ल केक पाइयो फेरि।
किन ओलो टाउन बेल्न बजाको फुलमा भमर
रमाइलो गरेको
बोथान पुग्न आए
एको फुलमा माहुरी आउँदै गर निर्माया माया नमारी, रमाइलो गरेको रमाइलो गरेको पोतानामा मिस आएको। ए ए माया नमार। अब डिनर टाइम भइरहेको छ। के के छ खानामा?
हाम्रो यहाँ दाल छ, चिकन, हाम्रो यस्तो स्पेसल होइन, स्पेसल भाँडोमा स्पेसल चटनी च्याट्ट परेको के, च्याट्ट चटनी पनि बबाल छ क्या फेरि।
दाल, चिकन, कुखुराको मासु, चटनी। कस्तो राम्रो भाँडा यार है। चटनी, तिलको चटनी जस्तो।
हाम्रो
पापड, ओ my God, कति राम्रो मिलाएको।
यस्तो दामी बनाएको के। अर्को यहाँ मुलाको अचार
ल सर, ओके, कस्तो मिठो छ, टेस्टी होइन?
बबाल छ दाइ,
हाल त घाँस हाल, घाँस हाल, घाँस हाल।
अर्ग्यानिक साग लोकल
अर्ग्यानिक साग, गाउँको हिमालको छेउमा फलेको साग हो नि त यो फेरि।
हो,
ओ my God, मलाई नि खानु मन भयो गाँठे।
आलु र
आलु, आलु कि मुला हो? मुला जस्तो छ।
पिनालु हो क्या।
पत्ता लागेन दाइ यो के हो चाहिँ।
मुला कि मुला
होइन।
ल होइन खाऊ खाऊ केटा।
है आफूले मनले मागेको
म यसमा जान्छु।
एउटा मात्रै ल्याइदिँदा यसले।
विजय सँग पनि त ओहो ल मासुको मासु हानौँ त, मासु हानौँ। मिठो छ मासु होइन पाक्यो
अनि पानीको साटो पानी साइड लगाइदिनु पर्यो त यसलाई यहाँ।
हो।
हो यो हो नि त नेपालीको हिमालको छेउमा खाने हो। ल ओके, हिमालको छेउमा खाने भनेको यस्तरी हो नि त। ल हो हेलो गाइज, हाम्रो पनि आयो है भात। अघि चाहिँ हाम्रो जेन्जी गाइजहरूले भात खाएको थियो, अब चाहिँ हाम्रो के भन्छ अरे जेन्जी भन्दा माथिको गाइजहरूले खाना खाँदैछ है गाइज। Why जेन के अरे जेन वाइ गाइजले अकबरे खोर्सानी यत्रो छ।
हो, यो चाहिँ खोज्न पर्छ एउटा है।
ओके ल लम्बा त
ल यो दाइ, यो खोज्न पर्छ है एउटा यो।
धेरै खुसी ल कडा पारेर त भाइ।
ल दाइ ल।
ल मनसोल्टी ल लम्बा खाम त ल।
हजुर। लम्मा कता
अँ ओए त भएन ल खाइदियो तैँले पनि ल झोला ग्याङ मार्चिस
जलगाममा आर्टिस्ट।
हो यसरी है। ल अर्को हाम्रो को छ यहाँ जिग्री गाइजहरू?
हामी सुन्दै
ल ल गम गम खाम त गाइजहरू। ल
खाइदिने नि दाइ, ल्याम्म पारेर
ल ल ल तातो भात हिमालको छेउमा भात होइन। ल
अकबरे चपाउँदा ल्याम्म।
ल ल कडाक्क खाइदिउँ त। ल हो ल साथीहरू तपाईँहरू पनि अब होइन यसरी अब पोखराबाट नजिकको ठाउँमा चाहिँ धम्पुसभन्दा माथि पोतना भन्ने ठाउँमा आउनुहोस् है। अहिले हामी चाहिँ यो कुन चाहिँ गेस्ट हाउसमा चाहिँ थाहै छैन, मलाई गाठी सोध्नुपर्छ। यो गेस्ट हाउसको चाहिँ नाम के हो नि म थाहै भएन गाठे।
यो Gurung guest house.
अँ Gurung guest house है। ल हुन्छ। ल साथीहरू पोखराबाट नजिक छ यो होइन। पोखराबाट चाहिँ हामी चाहिँ लगभग अब 2 घन्टामा आइपुगिन्छ है यहाँ है, बाइकमा है, आफ्नै साधन छ भने चाहिँ 2 घन्टामा आइपुगिन्छ टक्कै ठाउँमा हिमालको छेउमा। अँ खाना त हेर्दा हेर्दा एकदम मिठै छ जस्तो छ नि। ल साथीहरूको सबैको मासु म खाइदिन्छु है फेरि एकछिनमा केटाहरू आएन भने ग्रेभीसँग खाइदिन्छु केटाहरूको फेरि। ल गाइज मैले चाहिँ यसरी लिएँ है, चटनी छ, चिकन छ, पापड, भेज छ, साग छ। ए टक्क ल हेर्नुहोस् के अरे गुरुङ गेस्ट हाउसको खाना खान्छु म अब है। ग्रेभी यसरी हाल्छु है। ल हेर्नुहोस् सट्टैलाई मुछ्नुपर्छ। रातिको 12 बजिसक्यो होइन, अब 12 बजिसक्यो टक्क हामीले खाना खाइन्छ। यो ठाउँमा भनेको चाहिँ अब रातिको 12 बजेपछि पनि रमाइलो गर्न पाइँदो रहेछ है। हजुरलाई चाहिँ मैले सिफारिस गर्न चाहेँ, हजुर चाहिँ अब होइन ट्रेकिङ गर्न अब यो यही बाटो हुँदै अब माथि पनि गइन्छ होइन। हजुर चाहिँ अब ट्रेकिङको बेलामा चाहिँ बास बस्नु छ भने गुरुङ गेस्ट हाउसमा आएर बास बस्नुहोस्। हामी चाहिँ यसरी आएर खाना खाइन्छ है। एकदम रमाइलो ठाउँ छ यो है। अब म यसलाई कसरी खान्छु भन्दाखेरि ल हेर्नुहोस् है।
म त खाइदिन्थेँ।
वाउ ल सुन्छ।
आज अलिकति लेट नाइट भयो, भोलि चाहिँ अब टक्क, भोलि चाहिँ सबै भोलि बिहान चाहिँ टक्क एकदम मर्निङ सर्छ।
Thank you. एकदम बवाल छ। हाम्रो गाइजहरूले फेरि यता पनि खाँदैछ है, बाहिर पनि। किन त नि बाहिरै खाएको त बाहिरै।
ल
ल यहाँ त पुरा के अरे ढेँडो खोर्सानी नुन छ।
एकदम बबाल बबाल।
ढेँडो खोर्सानी होइन, फेरि भात र खोर्सानी हो, ढेँडो खोर्सानी होइन।
यहाँ दाइले पनि
म यहाँको डल्ले खोर्सानी चाहिँ कस्तो लाग्यो भने चाहिँ त्यो के अरे
खाएर पनि भइसक्यो, कि त नि बाहिरै खाएको त नि
अमेरिकन स्याउ जस्तो लाग्यो ट्याक्कै यता चाहिँ।
अमेरिकन स्याउ रे। तैँले गममा खाँदै त भाइ ल लम्बा खाइदेऊ त। हो that's the spirit. नमस्ते, गुड मर्निङ। पोथानाबाट म चाहिँ अब हजुरहरूलाई बिहानको दृश्य देखाउन गइरहेको छु। मेरो पछाडि हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखिरहेको छ।
यतापट्टि माछापुच्छ्रे, यो कुन चाहिँ यो अन्नपूर्ण, यता माछापुच्छ्रे र यतापट्टि धौलागिरी छ कि होइन। ल यो चाहिँ हाम्रो धम्पुस पोथानाको दृश्य छ। यहाँ केटाहरू पुरा होइन सधैँ देखिरहेको हिमाल पनि यहाँ कहिले नदेखि जसो गरेर भिडियोहरू गरिरहेको छ। यहाँबाट फेरि सनराइज भइरहेको छ यहाँबाट। चिया बाँकी होइन कि पानी हो?
पानी तातो
कता नि के दारू त होइन होइन?
दारू होइन,
दारू होइन, त्यत्रो पिएर पनि केही ह्याङै हाने छैन कि
चिसोले हानेछ नि त।
है, जहाँ पनि भएन। ल साथीहरू, पोथानाबाट चाहिँ आजको दिनको फर्स्ट चिया ब्ल्याक टी छ।
बाइसवटा खान्न के
तातो
अब घरतिर हिँड्ने लास्तो गरिरहेको छु केटा। उठ्दै नउठिकन घर पुग्दिने रे, उहाँ पिउँछु नि रे, उहाँ घर
कस्तो मजा आएको यो चिसो तातो चिया खाँदाखेरि, घाँटी दुखिरहेको थियो, तातो चिया खाँदाखेरि मजा आयो।
रे भर्खरै पिउँछु नि रे सपनामा एकैछिन उठेकै छैन।
यो हो पोथानाको गाउँ है। धम्पुसबाट लगभग 1 घन्टाको दूरीमा हल्का माथि उक्लेपछि पोथाना देखिन्छ होइन। अनि यहाँबाट चाहिँ अब खास यो गाउँ पनि हो र यहाँ चाहिँ अब ट्रेकिङ गर्नेहरू आएर सट्ट एकचोटि विश्राम गरेर एक नाइट आराम गरेर यहाँबाट फेरि मर्दी हिमालतिर जाने बाटोहरू चाहिँ यो चाहिँ। ल हेर्नुहोस्, घरहरू त खासै छैन, यो सबै गेस्ट हाउसै जस्तो जस्तो देखिन्छ। हेर्नुहोस् ल केटाहरूले अब फेरि बिहान चिया खाने टाइममा क्या आइरहेछ, दारू नै हान्दैछ केटाहरूले। ए बाबु के हो यो?
दाइ यो चिया हो, लेमन टी ह्याङ भएको अवस्था
ए ह्याङमेट नला हो?
मर्निङ सटमा हुने भनेर।
बिहान बिहानै फेरि है। ल ल ल पोथानामा चाहिँ अब कसरी हेर्नुहोस्, यहाँ चाहिँ यहाँसम्म चाहिँ सामानहरू आइपुग्छ भन्दाखेरि ल हेर्नुहोस्, पोथानाको लागि चाहिँ पोथानामा चाहिँ अब यो सामानहरू ढुवानी गर्नको लागि चाहिँ यसरी खच्चडहरूको प्रयोग गरिन्छ। नमस्ते, खच्चडहरूको प्रयोग गरिन्छ ल हेर्नुहोस्। र यहाँ चाहिँ विदेशी पर्यटकहरूले पनि सायद अब ट्रेकिङ हाइकिङको लागि आउनुभएको होला, आफ्नो भारी बाँध्दै हुनुहुन्छ, अब ट्रेकिङ जाने होला। अब यहाँ हेर्नुहोस्, अहिले चाहिँ बिचरा खच्चडहरू चाहिँ खाली नै छ। अब चाहिँ लिन जाने हो कि सामानहरू, अथवा पुऱ्याएर आएको पनि हुनसक्छ खच्चडहरू। यो के सामान लिन जान लाग्यो कि पुऱ्याएर आएको नि? यहाँबाट चाहिँ अब कहाँ झर्नुहुन्छ तपाईँहरू? ए हेर्नुहोस्, सुन्नु त हजुर चाहिँ अब यहाँबाट कहाँ पुग्नुहुन्छ नि?
अच्छा, हामी खै के भन्छ मलाई पनि त्यति थाहा छैन।
First time.
First time हो? मतलब जाने ठाउँ थाहा नभएको कि?
जाने ठाउँ चाहिँ थाहा नभएको।
अब यत्तिकै हिँड्ने नि?
अब साथीहरू
ए साथीहरू पछि हिँड्ने। अनि अब के भन्छ अरे भनेपछि आज दिनभरि हिँड्ने कि कस्तो छ?
अरे।
हो भनेपछि ट्रेकिङ हिमालतिरै होला नि त नि त, हिमालको बेस क्याम्पसम्म।
हामी बेस क्याम्पसम्म एबिसी भन्नु
अन्नपूर्ण, यहीँबाट अन्नपूर्ण पनि जानुहुन्छ।
खोइ मिलेर
बुवा पनि जाने हो कि? बुवा नमस्ते। के हजुर चाहिँ अब कहाँ हो नि पुग्ने?
अन्नपूर्ण होला नि।
ए अन्नपूर्णे हो। उहाँ चाहिँ सबैजना अन्नपूर्णेतिर जाने, अन्नपूर्ण बेस क्याम्पसम्म।
जाने।
कति घन्टामा पुग्नुहुन्छ नि हजुर?
घन्टा त खै थाहा छैन मलाई।
हजुर चाहिँ पहिलेबाटै आउनुभयो कि के?
घन्टा हेर्दै गएन।
ए टाइम हेर्नुहुन्न, दिनभरि लाग्छ।
दिनभर लाग्छ।
अहिले खानासाना खानुभयो? खाजा खानुभयो?
बनाएको छ।
ए अब चाहिँ खाजा खाएर जाने। ए हुन्छ, धन्यवाद।
खाजा खाएर जाने, खाना त माथि हो।
हजुर खाना फेरि उतै खाने?
बाटोमा।
हजुर चाहिँ घर यतै हो कि कता हो?
म रसुवा।
रसुवा।
रसुवा पुगेछ छोराले।
रसुवाबाट त हजुर चाहिँ यहाँ कामको लागि मात्रै बस्नुभएको?
काम लाग्यो।
ए कति वर्ष भयो नि हजुर यहाँ बस्नुभएको?
बस्ने होइन, घरबाट आएको।
ए उतैबाट चाहिँ टुरिस्टहरूसँग आउनुभएको?
घरबाट।
ए गजब रहेछ नि गाटे।
ठुलो साथीपछि अब चिनेको साथीहरूले बोलाउँछ, यति दिनमा आउनु, आएको
हजुर हजुर। अनि हजुर चाहिँ नाम के नि?
मेरो फुर्बु दोर्जे लामा।
हजुर फुर्बु दोर्जे लामा है। ल वाह, हजुरलाई चाहिँ भेटेर खुसी लाग्यो है त।
अन्नपूर्ण बेस क्याम्प,
अन्नपूर्ण बेस क्याम्प कि कति लाग्छ त्यहाँ?
अस्ट्रेलियन बेस क्याम्प हो कि यहाँको चाहिँ।
तिमी गयौ नि होइन?
कहाँ अन्नपूर्ण
गएन, कोही नि गएन हामी है।
हिजो दाइहरू गए हिजो अलि अगाडि।
दसैँ के दसैँ पछि गयो होइन?
अस्ति भर्खर गएको मनिषहरू नि गयो बेस क्याम्प त।
हो
बेस क्याम्प हुँदै जाने त अनि तिलौचो।
तिलिचो।
बेस क्याम्प हुँदै जाने त अनि।
तिलिचो पनि जान्छ त्यहाँबाट? यहाँबाट त जान्न। तिलिचो त
होइन, बेस क्याम्पबाट होइन त नि जाने।
मनाङबाट तिल्चोक भन्यो।
मनाङबाट चाहिँ हो।
उताको बेस क्याम्प, उताको बेस क्याम्प हो कि त्यो फेरि? बेस क्याम्प त अनि ठाउँ ठाउँमा हुन्छ नि त, अनि कहाँ ठाउँमा मात्रै हुन्छ त नि,
ठाउँ ठाउँमा पनि हुन्छ नि।
होइन त नि?
ठाउँ ठाउँमा
हो त नि,
तिल्चोको त बेस क्याम्प र हाई क्याम्प दुइटै छ नि।
हो त नि।
त्यो मनाङ
अस्ति हामी भर्खर त्यहीँ गएर आएको, अनि उता क्रस गर्न नसकेर फर्केर आएको।
ए हो है, हिँडिराख्नुहुन्छ तपाईँहरू है? ठिकै छ, सके त हिँड्ने, हामी हिँड्नै सक्दैन। यिनीहरू चाहिँ कुन देशबाट आएर छन्
पर चाहिँ के
तपाईँहरूको त टिम के?
तपाईँहरूको कुन चाहिँ टोली?
हाम्रो बर्डर अन्त युकेबाट
हजुर युकेबाट? ए
तपाईँहरूको चाहिँ कुन टोली हो त?
यो बसेको
यो त पनि यो चस्मा लाउने, यो राम्रो चस्मा लगाउने
राम्रो चस्मा मन पऱ्यो त्यसो।
यही चाहिँ हो। मन पऱ्यो गर्लफ्रेन्ड
बिहा गरेको।
फकाउनु है फकाउनु
एउटा छ केटी बिहा गर्ने
बिहा भइगयो कि नभइगयो?
नभएको।
त्रिपुटी बिहा गर्ने
ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो भयो पोथनाको गाउँ है, पोथना गाउँ। ल पुरै होटेलै होटेल चाहिँ सब होटेल व्यवसाय बनिसकेको छ गाँठे, होटेल बिजनेस गरिसकेको छ। र यहाँनिर छ हाम्रो धारा, के हो, rhododendron natural park welcome you रे। कहाँनिर छ पार्क? पार्क पनि अब त्यस्तै त हो नि। अब चेकपोस्ट 5 मिनट पर के हो सिटीनगरमा सरेको छ चेकपोस्ट। के को चेकपोस्ट हो?
पुलिसको चेकपोस्ट रहेछ यहाँ है।
खै कसलाई के चेक गर्ने हो रे यहाँ?
त्यहाँ भनेको चेकपोस्ट
चेकपोस्ट
पोइन्ट रहेछ नि त, अघि नै जानुपर्ने रहेछ।
यतै होला कि, यतै होला।
त्यही माथि यिनीहरू त्यही भएर त भ्यू पोइन्टमा गयो नि है। अहिले सबै
त्यो बिहानबाट त्यही बिहान त्यही हेर्ने त्यही होला, त्यहीँबाट होला।
भनिरहेको थियो उनीहरू, हामी चाहिँ
हामी चाहिँ त्यहीँबाट हेऱ्यो। खाजा कतिवटा बाँड्छन् तिनीहरूले? जाम त अलिक उ पर्छ
यहाँ हेर्नु बिरालो कति मजासँग सुतेको यहाँ माथि हो, अलि यताबाट आउनु त, यहाँ माथि, यता आउनु, यता अलि पछाडि
खै देखिन्छ। ए ढाडे बिरालु।
घाम तापेर बस्यो मजासँग।
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो पनि होइन, पोथाना पनि है।
त्यो चाहिँ यो ठाउँ आउनै पर्छ।
ल यहाँ हेर्नुहोस्, यहाँ पछौरी सछौरी छ। यो चाहिँ ट्रेकिङ हाइकिङ गर्नेहरू लागि यो।
लाग्छ
त्यही होला, फुल पनि छ, हाफ पनि देखेँ कि।
खतरा रहेछ।
जाउँ, कहाँसम्म सिद्धिन्छ अब यो पोथाना, हामी त्यहीँसम्म जानेवाला छौँ। कस्तो राम्रो बनाएको है।
कस्तो दामी बनाएको है।
के यहाँ पनि नेपालीहरू हो कि विदेशीहरू हो, टक्क घाममा नास्ता इन्जोय गरिरहेछ।
सानसानो टक्क रातो घर रे निलो घर रे हाम्रो घर।
ए रातो गर्ने टक्क मिलाएर गर्छ कि
यहाँबाट
त्यो अहिलेको खचरहरू त अब यहाँबाट झरेर त्यो अब के भन्छ मोटरको बाटो निस्किन्छ होला त्यहाँ, त्यहाँबाट फेरि त्यो मोटरको बाटो हुँदै जाँदा हो कि
कता जाने भन्ने ट्रेकिङको बाटो भन्दै थिएँ यो। यहाँ रहेछ
यो नि ट्रेकिङको बाटो जान्छ है। सबै गुराँसै गुराँस छ। मर्दी हिमाल रुट रे यो, यताबाट चाहिँ मर्दी हिमालको रुट जाने रहेछ। अब तलतिर गइन्छ हामी, गइन्न होला। पिपलको पातमा कि यो एमबिसी के कता माछापुच्छ्रे के हो? माछापुच्छ्रे त होइन होला, माछापुच्छ्रे बेस क्याम्प हो कि होइन? अनि फेरि अब एबिसी भनेको अन्नपूर्ण बेस क्याम्प। ओहो, अहिले हामी यहाँ छौँ है। यहाँबाट यसरी पुगेर यहाँ पुग्नु त त्यो अघि देखाएको त्यो कुहिरोहरू चाहिँ यहाँ पुग्ने हो कि एबिसी भन्थ्यो नि त होइन। भरियाहरू अझै पनि भरिया साथीहरू आउनेछ है। काम त सजिलो छैन गाँठी, गाह्रो छ। अब हो यो भ्यू पोइन्ट ठ्याक्क यो पोथानाबाट ठ्याक्कै हामी यसरी गएर नजिक पुग्यो भने यहाँ आइपुग्यो भने नजिक रहेछ, तर यहाँ पुग्यो भने राम्रै हो कि फेरि। हाई क्याम्प छ, बादल छ, लो क्याम्प छ, फेरि रेस्ट क्याम्प छ, फरेस्ट क्याम्प। क्याम्प त कति हो कति है, सब ठाउँमा मान्छे छ कि फेरि। यो केटाहरूको आइसक्यो ब्रेकफास्ट। के के छ ब्रेकफास्टमा?
अन्डा ब्रेड
तरकारी, ब्रेड, अन्डा, जाम।
काटेको साथीहरू ल्याउ हुन्छ, उता ल्याउ साह्रो हुन्छ। टक्क ब्रेड चाहिँ हल्का सेकेर आएछ है।
खुर्सानी छ र भाइ?
ल बिहानको चाहिँ खाजा पनि खाएर भइसक्यौँ होइन। खानामा चाहिँ मलाई बबाल लागेको भनेको चाहिँ तरकारी अति नै बबाल लाग्यो है। टक्क आलु चनाको तरकारी थियो, बिहान बिहान खाँदाखेरि अति नै बब्बाल लाग्यो।
अन्डा पनि दामी रहेछ, टेस्ट फरक्कै छैन अन्डा चाहिँ।
त्यस भयो कि छैन, तर त्यहाँ अन्डा चाहिँ कस्तो थियो मलाई थाहा भएन, मैले चाहिँ खाइनँ आज अन्डा चाहिँ। साथीहरू चाहिँ त्यस्तो अब बब्बालै
अन्डा त तल खाए पनि यहाँ माथि त चढेको फरक नरहेछ।
फरक न एउटै छ है, घरकै खाएको जस्तो होला देख्छ। सही हो कुरा चाहिँ। हिमालमा चाहिँ बिस्तारै बिस्तारै अब घाम लाग्यो साथसाथै अब यसरी कुहिरो पनि लागिरहेको छ। अब बिस्तारै चाहिँ अब यो इन्भिजिबल हुँदै जान्छ यो हिमाल चाहिँ। यो वर्ष चाहिँ माछापुच्छ्रे हिमालमा पनि हल्का हिउँ चाहिँ देखिरहेछ है। पोहोर चाहिँ पुरै कालो थियो हिउँ नभएको होइन, अहिले चाहिँ हल्का हिउँ चाहिँ देखिरहेछ यो वर्ष चाहिँ।
लाको डिस्टर्ब मलाई भएको सल्लाह सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो बोली। बेलुका मलाई, बेलुका मलाई, है बेलुका मलाई, है बेलुका मलाई
बेलुका मलाई
फुलले हो डिस्टर्ब गरेको सानो। कमान वाला।
सल्लाह धुपैले, सल्लाह धुपैले मनु निन्द्रा
बोलायो तिम्रै पहिले।
पछाडि मात्रै सेक्यो कि।
प्लस गर्दैन कि भरे।
झोलामा
वेटर चाहिँ म है यहाँ।
वेटर सोममा चाहिँ वेटर सर्भ गर्ने हाम्रो साथीहरूले चाहिँ टक्क।
पापड पनि यहीँ हालिदिने, हालिदिने एकपल्ट।
अब चाहिँ साथीहरू हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ है। हाम्रो चाहिँ यहाँ पोर्क खाना बनाएको छ है, तर म त आज मासु नखाने। साथीहरूको चाहिँ टक्क खाना आइसकेको छ।
भयो होइन यहाँ दाइ,
पोर्क आयो है आमा, खोइ देखा त।
तपाईँ पनि आउनु त, यहीँ राखेको छ।
वाउ,
अँ यहीँ छ।
ओथानाको नेक्स्ट डेको चाहिँ होइन खाना आएको छ है। तर म फेरि आज भेज मात्रै खाने हो। केटाहरू चाहिँ मासु खाइरहेछ, म चाहिँ भेज खाना खान्छु।
हजुर।
भयो।
केटाहरूले कस्तो मिठो भात खायो यार। आफ्नो फेरि पुरा भेज मात्रै खानुपर्छ, अब भेज छ आफ्नो आज। मैले अन्डा खान्न नि त, आज फुल भेज हो क्या। दाले हालिदिनु यहाँ। कस्तो पोर्क मिठो छ, बबाल छ।
मिठो।
हिजोको मिठो कि हिजोको मिठो अहिलेको मिठो?
हिजो राखेको
रोको होइन।
हो
छुट्टै हो, छुट्टै के भन्छ अरे खानाहरू ल्याएको।
यो।
अँ मिठो छ, बबाल छ है। ल गाइस, मैले चाहिँ यहाँ खाना पनि खाइसकेँ है। टक्क भेज खाना खाएँ आज। भेज खाना पनि बब्बाल थियो है। मलाई चाहिँ यहाँको चाहिँ खाना चाहिँ एकदम बब्बाल लाग्यो है। रमाइलो पनि भइरहेको थियो होइन। अब बेलुका चाहिँ अब त्यस्तो बेलुका फेरि अब के खाइयो राति बेलुका कुखुराको मासु प्याकेजको खाना खाइयो। अहिले पनि प्याकेज के हो यो पनि होइन, भेज खाना थियो। अनि बङ्गुरको मासु पोर्क मिट चाहिँ हामी चाहिँ छुट्टै पकाउनु लाग्यो त्यो चाहिँ होइन, आफ्नै प्याकेज बाहिरको हो त्यो चाहिँ। जस खाना चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ। केटाहरूले चाहिँ बङ्गुर मासु चाहिँ झ्याप्पै खायो कि, म चाहिँ पोर्क खाएँ होइन। ए साथीहरूले चाहिँ यहाँ बाहिर पनि खाइरहेको छ खाना भने यताबाट फेरि कुहिरीहरू आइरहेको छ है, ट्रेकिङ जानलाई हो कि गएर आएको। खाँदै खाना सर्भ गरिदिएको भाइले
मैले
हो। केटाहरू चाहिँ एकदमै हेल्पफुल छ कि, सहयोगी भावना भएको है।
के हालौँ त? आलु
यस्तो चाहिँ हुनुपर्छ कि, किनकि अब होइन अब त्यो पसलको मान्छेले कति गर्छ नि होइन,
हुन्छ ल भयो।
खानुपर्छ केटा खानुपर्छ।
चटनी आइडिया खाने आइडिया यस्तो हो नि त।
चम्चाले हान्नु भयो
सबैले खायो भाइ। ए हातले आइरहेछ। या दूसरा नाइ मोत्ना। नाइ भन्ने त चलेन होइन कि, म त थालभरि भात हाल्दैन, नाइ भन्दैन कि खान नसक्ने। खाएकोलाई भन्नुपर्ने मामा, खाएकोलाई भन्नु।
ल साथीहरू, हामी चाहिँ अब फर्किन लाग्यो है। वान नाइट स्टे होइन, यो गुरुङ गेस्ट हाउसमा चाहिँ एकदमै राम्रो लाग्यो, मजा आयो है। साथीभाइहरूसँग चाहिँ गीत गाउने, नाच्ने, रमाइलो गर्ने, पिउने, बजाउने भयो होइन। ओभरअल अब हेर्नु अब भन्नुपर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदम रमाइलो थियो। बिहानको दृश्य पनि एकदमै होइन आकर्षित थियो है, एट्र्याक्टिभ थियो। खाना त झन् बब्बाले थियो, मलाई त खाना चाहिँ एकदम मन पऱ्यो। र हामीलाई चाहिँ 1500को प्याकेज 1200 थियो खास होइन, एक छाक खाना र वान नाइट स्टेको चाहिँ अब 1200 थियो प्याकेज। तर त्यसमा चाहिँ फेरि हामीले अब 300 रुपियाँ थपेर अनि बिहानको खाना पनि होइन, भेज खाना पनि, बिहानको भेज खाना पनि त्यहीँ गरेको हुनाले चाहिँ फेरि 1500 प्याकेज पर्न गयो है। तर त्यो अब ओभरअल हेर्दाखेरि चाहिँ एकदमै राम्रो नै लाग्यो मलाई चाहिँ होइन, एकदमै अब रिजनेबल लाग्यो प्राइस पनि है। अनि ठाउँ पनि एकदमै सुटेबल छ। तपाईँहरू पनि एकचोटि यहाँ होइन आउनु सक्नुहुन्छ। एकचोटि आएर चाहिँ यहाँको चाहिँ दृश्य अवलोकन गर्ने होइन, रमाइलो गर्ने, साथीभाइहरूसँग मिलेर आउन चाहिँ सकिन्छ। वान टाइम आउन एकचोटि आएर होइन रमाइलो गर्नु चाहिँ सकिन्छ है। म चाहिँ यही नै भन्न चाहन्छु होइन, यहाँको चाहिँ रिभ्यू है। खाना त झन् अति नै बब्बाल थियो। अब हामीले अरू ठाउँमा त्यो बाहिर गाउँतिर खाएको खानाहरूभन्दा चाहिँ मलाई यो खाना चाहिँ जस अति नै बवाल लाग्यो है। खाना चाहिँ त्यति खानामा चाहिँ अब त्यस्तो कम्प्रोमाइज थिएन। तर स्टाफहरू चाहिँ जम्मा दुईजना मात्रै हुनुहुन्थ्यो होइन। अब त्यो दुईजना स्टाफहरूले काम गर्दाखेरि अलिकति ढिलो हुने त भएको थियो होइन। अब दुईजनाले कति नै भ्याउँछ र है, भ्याउन पनि अब भ्याउँदैन। त्यही भएको हुनाले चाहिँ अलिकति लेट सर्भिस भयो जस्तो महसुस चाहिँ भएको थियो। तर लेट सर्भिस महसुस भए तापनि अब साथीभाइहरूले, हाम्रो केटाहरूले पनि उनीहरूलाई चाहिँ अब हेल्प गरेको थियो है, सर्भिङ गर्ने, भाँडाहरू उठाएर लैदिने, अब खानाहरू पस्किदिने गर्नुमा होइन सहयोग गर्नुभएको थियो साथीहरूले पनि। ल यति भन्दै म चाहिँ आजको हाम्रो यो के भन्छ नामी बेसेघाँटी के भन्छ अरे साथीहरू, धम्पुसभन्दा माथिको गाउँ पोथाना होइन, पोथाना चाहिँ ओभरअलमा चाहिँ एकदमै मजा लाग्यो है। अब नेक्स्ट टाइम अब फेरि अब सायद आउन पनि सक्छ नआउन सक्छ होइन। अब त्यस्तै अब मौका मिल्यो भने त आइन्छ होला। अनि यस बाहेक पनि अब अरू ठाउँमा पनि जानुपर्छ हामीहरू होइन, अरू ठाउँमा पनि अब घुम्नुपर्छ होइन। अरू ठाउँमा अब अरू गाउँहरू पनि हामीले अब भ्रमण गरेर होइन दृश्य अवलोकन गर्नुपर्छ है। ल साथीहरू, यति भन्दै चाहिँ म चाहिँ मेरो भिडियो चाहिँ यहीँनिर समापन गर्न चाहन्छु है। हजुरलाई चाहिँ आजको भिडियो चाहिँ हेरेर कस्तो लाग्यो प्लिज अब राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् है। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है त। Okay, bye bye, take care. कस्तो भइरहेको छ केटाहरू?
दामी दाइ।
It's my pleasure. Welcome.
अब मलाई थाहा छैन केही नि। म यहाँ क्याम्पिङ बस्ने त 2-3 किलो त घट्छ होला बिहान जुगाले आएर,
क्याम्पिङ बस्ने
जुगाले आएर क्या 2-3 किलो।
राम्रोसँग हिँड है केटा, चिप्लिन्छ फेरि।
1914मा बनेको पुल तर्दैछौँ हामी।
आमा नमस्ते, कहाँबाट आउनु हुँदैन यता? कहाँबाट आउनुभयो?
हजुर।
कहाँबाट आउनुभयो?
के अरे म यस्तै दुःख भएर त्यता दाउराको झिँझो खोज्ने भनेर आएँ हजुर।
कहाँ आउने हजुर बस्ने?
मेरो बस्ने म यता लेख्नुतिर हो हजुर।
कता अरे? कता अरे?
ऊ त्यतै पऱ्यो, ऊ त्यता हजुर।
त्यो तल चाहिँ खाल्टोको गाउँ हो। अनि किन आउनुभयो नि आज? किन आउनुभएको नि?
यता यता अलिअलि दाउराको झिँझा अनि तपाईँहरूसित यसो मागी खाऊँ भनेर अनि आएको। सबैजनाले सहयोग गरेर छोड्नु बाबु, सबैजनाले सहयोग गरेर छोड्नु बाबु।
एक्लै आउनुभएको? नेपाली छ नि?
के गर्ने, छोरा छैनन् हजुर, यी छोरा छैनन्, स्टपली नभएर जुगाले हजुर।
ए जुगाले आएको?
छोरा छैनन्, पाल्ने मान्छे नि कोही छैनन् हजुर।
नेपाली
लाइन पाल्न जान्दिनँ
अनि ढुक्को त हजुरको हो ढुक्को?
हजुर।
अनि किन के लिन आउनु दाउरा?
हजुर दाउरा हो, दाउराको भेजा टिपेकी
हेर्नु नि लाग्छ।
तपाईँ
तपाईँहरूसित आउने देखेर यसो मागी खाऊँ हजुर, तपाईँहरूसित मागी खाऊँ भनेर अनि आएको हजुर।
लाउनु
तपाईँहरूलाई मेरो आशीर्वादले तपाईँहरू फेरि फेरि पनि हजुर।
भात खाएर आउनुभएको? खाना खाएर आउनुभएको?
भात त खाएर आएको हजुर।
हजुरको नाम के नि? नाम के हो नि?
को ए नाम त छैन बाबु मेरो।
हजुरको नाम के हो भनेको? नाम छैन? ढाँट्नु भयो झन् त्यस्तो सहयोग गरेर नि ढाँट्नुहुन्छ नि।
नाम त अब यो बुढी मान्छेलाई के हो, हाम्रो त बरु तपाईँलाई आशिक दिने हो,
अब कति बेला फर्किनुहुन्छ नि?
तपाईँलाई आशिक दिने हो। नाम त मेरो त अब त के नाम लेख्नु हो।
ल हुन्छ हुन्छ है, ल राम्रोसँग बस्नु।
ल ल। अब तपाईँलाई मैले।